यतिखेर तपाईँहरूले प्रत्यक्ष धरान 20 भर्सेस धरान 6 का बीच अहिले खेल भइरहेको अवस्था छ र यो खेलमा धरान 20ले 9 गोल गर्न सफल भएको छ भने धरान 6 को तर्फबाट चाहिँ अहिलेसम्म 0 गोलको अवस्था रहेको छ।
टिमहरू अहिले हामीले हेरिराखेको छौँ।
हामीले यो
पुरुषहरूले भन्दा पनि बढी महिलाहरूले देशको लागि योगदान गरेको आज तपाईँ हामीले देखेका छौँ। अस्ति भर्खर मात्रै साफ गेममा नेपाल फाइनल पुग्यो, त्यसै गरी त्योभन्दा अगाडि वाफ गेममा नेपालको महिला टिम फाइनल पुग्यो, भलिबलमा नेपालको महिला टिम फाइनल पुग्यो, कराटेमा महिलाहरूले विभिन्न उपाधिहरू लिएर आए। हामीले देख्यौँ एयरपोर्टबाट तामझाम बाजागाजाका सहित महिलाहरूलाई स्वागत गरियो।
पक्कै पनि
त्यसैले राज्यले जहिले पनि पुरुष लक्षित कार्यक्रमहरू मात्रै गर्ने गरेको छ। त्यसैले यो हामीले सुरुवात गरे हो। यो देखेपछि भोलि दूरदराजको गाउँहरूमा, अन्य वार्डहरूमा, अन्य नगरहरूमा।
ले गर्दाखेरि पनि अब अहिले हाम्रो चाहिँ के अरे 20 नम्बरले राम्रै नतिजा ल्याउन सफल भएको छ। त्यसमा चाहिँ अब हामी त तपाईँको हाम्रो टिमलाई धन्यवाद, नानीहरूलाई धन्यवाद पनि दिन चाहन्छु।
र सुदूरपश्चिम विष्णुपाल्चोकका अब रहेको दुईटा टिम राम्रै खेल्छन् भन्ने थियो, राम्रै खेलेको महसुस भयो।
हस्, धन्यवाद हस्, हस्।
तर के हो भने अब जे होस् 20 नम्बर वार्डले बहिनीहरूले राम्रै खेलेको छ। अब यसमा सहयोगी कोचरहरू, अन्य अभिभावकहरूको।
उहाँहरूले चाहिँ अब उताको अपोनेन्ट टिमहरूले चाहिँ म्याक्सिमम् डिफेन्डिङ खेलिरहनु भएको थियो बल, अब अट्याकिङमा त्यति आउन सकेन। अब हामीले चाहिँ attacking defending attacking attacking defending दुइटै खेलिरहेको थियौँ।
शुभकामना के छ?
अनि अपोनेन्ट टिमले चाहिँ अलिक।
20 नम्बर वासीलाई के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद, यसरी सपोर्ट गरिदिनु होला हामीलाई होइन। 20 नम्बर वार्डले सपोर्ट गरिराख्नु भएको छ, अब जति छ जे छ सपोर्ट गरिराख्नु भएको छ।
अब 27 गते दर्शकवृन्द, यहाँले धरानमा प्रथमचोटि भइरहेको महिला वडा प्रतियोगिता अहिले भइरहेको छ। धरान 16 जनपद जागरण समाजद्वारा आयोजित यो महिला वडा स्तरीय प्रतियोगिता चाहिँ अहिले धरानमा सञ्चालन भइरहेको छ। यतिखेर तपाईँहरूले प्रत्यक्ष धरान 20 भर्सेस धरान 6 का बीच अहिले खेल भइरहेको अवस्था छ र यो खेलमा धरान 20ले 9 गोल गर्न सफल भएको छ भने धरान 6 को तर्फबाट चाहिँ अहिलेसम्म 0 गोलको अवस्था रहेको छ। हामीले यो खेल यतिखेर हेर्दै गर्दाखेरि धरान 20ले एकतर्फी हिसाबले खेललाई आफ्नो नियन्त्रणमा राखेको हामी देख्न सक्छौँ र निकै अनुभवी खेलाडीहरू हामीले धरान 20को देखिरहेका छौँ। कोशी प्रदेश फुटबलबाट खेल्ने महिला खेलाडी प्रतीक्षा राई पनि हामीले यहाँ उपस्थिति देखेका छौँ र उहाँ पनि आज धरान 20को टिम कप्तानको जिम्मेवारी सम्हालिराख्नु भएको छ। यतिखेर हामी धरान 16मा अवस्थित धरान रङ्गशालामा यतिखेर महिला फुटबल खेल हामीले यतिखेर हेरेका छौँ। अहिलेसम्म धरान 6को तर्फबाट कुनै पनि गोल हुन सकिरहेको छैन। हामीले अहिले पुरै धरान 20ले खेल आफ्नो नियन्त्रणमा लिइरहेको हामीले यतिखेर देखिरहेका छौँ र 0को विरुद्ध 9 गोलले चाहिँ धरान 20 यतिखेर अगाडि छ। दर्शकवृन्द, धरान 6ले त्यति उत्कृष्टजनक आफ्नो प्रदर्शन गर्न सकिरहेको छैन यतिखेर। अहिले पुनः फेरि दर्शकवृन्द, यतिखेर धरान उपमहानगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष मुरारी प्रसाद भट्टराईज्यू मेरो साथ हुनुहुन्छ। आज हामी चाहिँ विशेष गरी 16 नम्बर स्थित रहेको जनपद जागरण समाजले आयोजना गरेको यो वडा स्तरीय महिला प्रतियोगिता फुटबल भइरहेको छ र यो विषयमा आयोजकको तर्फबाट 16 नम्बर वडाको तर्फबाट चाहिँ वास्तवमा यो खेलकुदको विषयमा यसको महत्त्व के छ, यो कसरी तय गर्नुभएको छ, यो विषयमा छोटो रूपमा बताइदिनुहोस् न।
धन्यवाद यहाँलाई प्रश्नको लागि।
हजुर।
हामीले यो 16 नम्बर वडा कार्यालयको संयोजन जनपद जागरण समाजको आयोजनामा यो महिला फुटबल टुर्नामेन्ट नकआउट फुटबल प्रतियोगिता वडा स्तरीय रूपमा हामीले यो पहिलोचोटि गरायो र यसलाई हामी कन्टिन्यू लाने अभियानमै छौँ। र हामीले महिलाहरूप्रति पनि राज्यले लगानी गर्यो भने, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घको सरकारले लगानी गर्यो भने महिलाहरूले पनि देशको नाम र इज्जत राख्ने कुरामा, गौरव राख्ने कुरामा महिलाहरूको अत्यन्त महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने कुरा। विगतमा हामीले फुटबल, भलिबल, कराटे लगायतका गेमहरू अहिले हामीले हेरिराखेको छौँ। पुरुषहरूले भन्दा पनि बढी महिलाहरूले देशको लागि योगदान गरेको आज तपाईँ हामीले देखेका छौँ। अस्ति भर्खर मात्रै साफ गेममा नेपाल फाइनल पुग्यो, त्यसै गरी त्योभन्दा अगाडि वाफ गेममा नेपालको महिला टिम फाइनल पुग्यो, भलिबलमा नेपालको महिला टिम फाइनल पुग्यो, कराटेमा महिलाहरूले विभिन्न उपाधिहरू लिएर आए। हामीले देख्यौँ एयरपोर्टबाट तामझाम बाजागाजाका सहित महिलाहरूलाई स्वागत गरियो।
पक्कै पनि
त्यसैले राज्यले जहिले पनि पुरुष लक्षित कार्यक्रमहरू मात्रै गर्ने गरेको छ। त्यसैले यो हामीले सुरुवात गरे हो। यो देखेपछि भोलि दूरदराजको गाउँहरूमा, अन्य वार्डहरूमा, अन्य नगरहरूमा, अन्य गाउँपालिकाहरूमा पनि महिलाहरूप्रति लगानी गर्नुपर्छ, महिलाहरूलाई पनि बढी उयो गर्यो भने महिलाहरू पनि केही बन्न सक्छ है भन्ने सन्देश जाओस् भन्नको लागि पनि हामीले यो टुर्नामेन्ट गराएका छौँ। र यो विशेष गरेर चाहिँ म आफैले मेरो दिमागमा महिलाहरूको गेम गराउनुपर्छ भन्ने आइसकेपछि मैले मेरो वार्डमा भएका क्लबहरू, सङ्घ संस्थाहरू, फुटबलमा आबद्ध भाइहरू सबैलाई बोलाएर मलाई यो खालको सोच आयो, तपाईँहरू सबैको साथ र सहयोग हुन्छ भने भन्ने कुरा सल्लाह भइसकेपछि अब यो धरान 16 भनेको पहिले जनपद भनेर चिनिन्थ्यो, अनि त्यसपछि यो बस्तीहरू बढ्दै गएपछि विभिन्न चोकहरूको नाम आयो।
हजुर हजुर पक्कै पनि हो।
नभए पहिले चाहिँ सिङ्गो यो धरान 16लाई जनपद भनेर भनिन्थ्यो। त्यसैले यो जनपद पनि नमरोस्, जनपद पनि जीवन्त रहोस् र यो महिलाहरूलाई उत्पादन गर्ने कुरामा, महिला खेलाडीहरू उत्पादन गर्ने कुरामा यो चिजले, यो टुर्नामेन्टले महत्त्वपूर्ण भूमिका निर्वाह गरोस् भन्ने उद्देश्यका साथ हामीले यो टुर्नामेन्ट गऱ्यौँ। र आज कसले जित्छ कसले हार्छ भन्दा पनि भोलि धरानबाट दुई तिनजना चाहिँ राष्ट्रिय स्तरको खेलाडीहरू उत्पादन भयो भने त्यो तपाईँ हामी सबै धरानवासीको लागि गौरवको कुरो हुन्छ भन्ने उद्देश्यले नै आउने तुरुन्तको तुरुन्त होइन, 5-7 वर्ष पछाडि, 3-4 वर्ष पछाडि धरानबाट पनि राम्रो राम्रो खेलाडी उत्पादन भयो है भन्ने चाहिँ म्यासेज जाओस् भन्नको लागि त्यही उद्देश्यका साथ आज हामीले यो टुर्नामेन्ट गरेका छौँ।
भनेपछि यो कार्यक्रमको आशय चाहिँ पछिल्लो समय नेपाल अधिराज्यको चाहिँ महिलाहरूले देखाएको जुन खेलमा जुन एउटा कुशलता छ, यो चाहिँ जित हासिल गर्दै गरेको अवस्था छ, त्यसको नजरअन्दाज पनि भन्न सकियो यो खेलकुदको, होइन त?
हजुर हजुर, एकदम एकदम। सबैभन्दा पहिले त मैले वाफ गेम हेर्दाखेरि त्यो खाडी मुलुकमा भएको थियो, त्यति बेला सावित्रा भण्डारी साम्बाले फाइनल खेल्नु पाएन, ऊ क्लबमा गयो। त्यो गेम हेर्ने बित्तिकै मलाई लाग्यो म अब महिला गेम टुर्नामेन्ट गराउँछु भन्ने चाहिँ मेरो कन्सेप्ट त्यति बेलै आइहाल्यो क्या दिमागमा। अनि त्यसपछि चाहिँ मैले भाइहरूसँग सल्लाह गरेँ,
यो अझै यो चाहिँ अब जनपद जागरण समाजले गर्नुको सट्टा वडाले नै गर्दा चाहिँ के हुन्थ्यो, हुँदैन थियो त्यो चाहिँ?
होइन यो किनभने हामीले वार्डमा भएको सङ्घ संस्था क्लबहरूलाई पनि त सम्हालेर लानुपर्छ नि। हामी संयोजक हुनुभन्दा पनि हामी संयोजन गरेका छौँ, हामीले सबै कुरोहरू चाहिँ म्यानेजमेन्टका कुराहरू हामीले गरिदिएका छौँ। भाइहरूलाई चाहिँ लु तपाईँहरूले यो वार्डको तर्फबाट यो टुर्नामेन्ट गराउनु पऱ्यो भनेर जिम्मेवारी दिया हो। आयोजना चाहिँ तिमीहरू गर, बाँकी कुराहरू हामी आफ्नो तरिकाले सहयोग गर्छौँ भनेर सबै कुराहरू वार्डले सहयोग गरेको छ।
यो धरान उपमहानगरपालिकाभित्र सबै वडाहरू समावेश छन् त यो टुर्नामेन्टमा के छ?
अहिले तपाईँलाई 20वटा वार्डमा 15वटा वार्ड छ।
ए
यसपालि चाहिँ हामीले स्कुलको विद्यार्थीहरूलाई पनि टिम कम हुन्छ यो पहिलोचोटि भएको हुनाले भनेर स्कुल पढेकोहरूलाई चाहिँ छुट दिएका छौँ। तर आगामी वर्षदेखि चाहिँ हामीले एकदम अलिकति टाइट भएरै जान्छ, यसलाई हामी
यो आगामी वर्ष नै यो प्रत्येक वर्ष तय हुँदै जाने गेम हो यो?
तय हुँदै जान्छ। अब जस्तो हाम्रो 3 वर्ष कार्यकाल छ, त्यो वर्ष त हामी कन्टिन्यू गराउँछौँ होइन। र आउने साथीहरू भोलि निर्वाचित भएर जो आए पनि त यो त धरानको विकासको कुरा हो होइन।
त्यसको लागि त गरिहाल्नुहुन्छ नि, त्यो सबैले गर्नै पर्छ।
पक्कै पनि।
तपाईँ हामी सबैको विशेष गरेर यो टुर्नामेन्ट सफल पार्नुलाई मिडियाकर्मी साथीहरू, पत्रकार साथीहरू, अनलाइन मिडियाको साथीहरू, यहाँहरू सबैको महत्त्वपूर्ण भूमिका निर्वाह छ। यसको लागि वडाको तर्फबाट, जनपद जागरण तर्फबाट, समाजको तर्फबाट र सम्पूर्ण वडावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट तपाईँहरू मिडियाकर्मीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र यो टुर्नामेन्टलाई प्रत्यक्ष हेर्नको लागि सम्पूर्ण महानुभावहरूलाई यो धरान रङ्गशालामा दिनको 1 बजेदेखि आएर टुर्नामेन्ट हेरिदिनको लागि पनि म विनम्रतापूर्वक हार्दिक अनुरोध गर्दछु।
अध्यक्ष, अहिले 16 नम्बर जुन वडाको एउटा नेतृत्वमा होइन, एउटा जनपद जागरण समाजले यो आयोजना गरेको कुरा चाहिँ अहिले धरानभरि नै किसिमको एउटा सामान्य कार्य भएको भनेर महिलाहरूमा उत्सुकता पनि देखिन्छ, एउटा हर्ष पनि देखिन्छ। यो श्रेय चाहिँ 16 नम्बर वडालाई गएको छ अहिले पछिल्लो समय यो फुटबलको हिसाबले हेर्दाखेरिको अवस्थामा चाहिँ।
त्यो यहाँले भन्नुभएको ठिकै होला, तर म चाहिँ यसलाई चाहिँ यो धरानकै श्रेयको
यो महिला फुटबल त यो ऐतिहासिक पहिलो चोटि नै हो नि त धरानमा चाहिँ तपाईँको चाहिँ होइन, यसरी यो जनजागरण समाजले गरेको यो यसको लागि।
पहिलोचोटि हो र यो धरानकै श्रेय हो। अब भोलि यहाँबाट केही खेलाडीहरू उत्पादन भयो भने होइन, यो हामी धरानलाई अगाडि बढाउनको लागि गरे हो। नेतृत्व चाहिँ 16 नम्बर वडाले गरे हो, त्यति मात्रै हो। जनपद जागरण समाजले आयोजना गर्यो र यो 16 नम्बर वडाले नेतृत्व गरेको मात्रै हो। 16 नम्बर वार्ड पनि धरानभित्रकै भएर यो धरानकै गहनाको रूपमा लिनुपर्छ सबैले।
अब अन्तमा स्थानीय सरकारले चाहिँ यो खेललाई अझै प्रमोट गर्नको निम्ति चाहिँ होइन, अब यो महिला फुटबल यो प्रतियोगितालाई अझै यसको राशिहरू बढाएर यसलाई चाहिँ वार्षिक रूपमा गर्नको लागि चाहिँ कस्तो किसिमको पहल गर्दै हुन्छ जस्तो लाग्छ तपाईँलाई?
जस्तो मैले अब आउने बजेटमा यसलाई अलिकति बजेट पनि विनियोजन गर्छौँ। यसपालि पनि दुःख सुख गरेका छौँ। नगरपालिकाबाट पनि हामी बजेट छुट्याउन लाउँछौँ यस अर्को वर्षदेखि। र यसलाई अझ मर्यादित तरिकाले अब यो पहिलोचोटि भएको हुनाले काहीँ कमी कमजोरी त्रुटिहरू भयो होला, त्यसको लागि हामी वडाको तर्फबाट, जनपद जागरण समाजको तर्फबाट क्षमा प्रार्थी पनि छौँ होइन। काहीँ कमी कमजोरी भयो होला, काम गर्दाखेरि गल्ती पनि हुन्छ। र अब आगामी दिनमा अहिले भएका कमी कमजोरीहरू हुन नदिनको लागि हामी अत्यन्त सचेत छौँ। र हामी 16 नम्बर वार्डभित्र रहेका दाजुभाइ दिदीबहिनीहरू, देश विदेशमा रहेका यहाँ वार्डका बासिन्दाहरू, तपाईँहरू गरेर जानुहोस्, हाम्रो साथ र सहयोग छ भन्नुभएको छ। उहाँहरू सबैको साथ र सहयोग छ। 16 नम्बर वार्डवासी सबैले सहयोग गर्नुभएको छ। विशेष गरेर धरान 2 नम्बर वार्डका एलन भाइ, उहाँले अत्यन्त राम्रो सहयोग गर्नुभएको छ। म वार्डकै तर्फबाट एलन भाइलाई विशेष धन्यवाद पनि दिन चाहन्छु।
हस् अध्यक्षज्यू, अब अहिले खेल भइरहेको छ, यसलाई संवादलाई अहिलेलाई हामी टुङ्ग्याउँ होला।
हस् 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 हस्।
हस्, धन्यवाद। हस् दर्शकवृन्द, आजको अत्यन्त रोमाञ्चक खेल धरान 20 ले धरान 6लाई 0को विरुद्ध 9 गोलको अन्तरले जित हासिल गरेका छन्। यतिखेर धरान 20को खेलाडीहरू, अफिसियलहरू, हाम्रो वडा अध्यक्षज्यू पनि यहाँ आइसक्नु भएको छ यतिखेर।
खेल्नु पाइएको छुनु पाइयो पाइएन।
ल, हाम्रो पूर्व वडा अध्यक्षज्यू, बधाई छ यहाँहरूलाई, यहाँको टिमलाई।
हजुर हजुर हजुर, धन्यवाद धन्यवाद।
यो खेलको विषयमा अलिकति भनिदिनुहोस् न। आज एकदमै राम्रो खेल चाहिँ नि धरान 20ले 0को विरुद्ध 9को अग्रता लिएको छ। यहाँले कसरी हेर्नुभयो गेमलाई चाहिँ?
होइन, अब हामीले के लागेको थियो भने अब यो
हजुर हजुर
सुदूर पूर्वको 6 नम्बर वार्ड पानमारी र सुदूरपश्चिम विष्णुपादुका अब रहेको दुईवटा टिम राम्रै खेल्छन् भन्ने थियो, राम्रै खेलेको महसुस भयो।
हजुर हजुर।
तर के हो भने अब जे होस् 20 नम्बर वार्डले बहिनीहरूले राम्रै खेलेको छ। अब यसमा सहयोगी कोचरहरू अन्य अभिभावकहरूको पनि साथ छ होला होइन, छ। र यो खेलले के हुन्छ भने एउटा मैत्रीता धरानको एउटा पहिचान पनि हो र शारीरिक तथा मानसिक रूपमा क्षमता वृद्धि गर्ने कुरा पनि आयो होइन यसले।
पक्कै पनि, पक्कै पनि।
र बहिनीहरूले अहिले महिलाहरूको एउटा क्षमता वृद्धि गर्ने, महिलाहरूमा पनि खेल खेल्ने हैसियत हुँदो रहेछ भन्ने किसिमको सन्देश पनि गएको छ। र 20 नम्बर वार्डले बहिनीहरूले राम्रो खेलेको महसुस भएको छ र 6ले पनि राम्रो खेलेको यसमा चाहिँ
यो जनजागरण समाजलाई तपाईँ के भन्नुहुन्छ? महिलाहरूको जुन एउटा खेल यो वृत्ति विकासको लागि जुन एउटा अवसर दिनुभएको छ, आयोजकलाई तपाईँ के भन्नुहुन्छ?
यो अवसर एकदमै राम्रो। हजुर, होइन, आयोजकले त राम्रो राम्रो सोच बनाउनु भयो। यस्तो यसलाई के हुन्छ भने धरान यसै त खेलकुदको क्षेत्रमा नाम कलाको थलो हो, नगर हो। र यसमा पनि अब महिलाहरूको त्यति राम्रो पहिले देखिँदैन थियो। अहिले आयोजक टिमले जुन महिलाहरूको जो वार्ड स्तरीय फुटबल प्रतियोगिता आयोजना गर्नुभयो त्यो चाहिँ अत्यन्तै राम्रो छ।
हस्, धन्यवाद।
हस् धन्यवाद।
हस् हजुर, हस्। उहाँ हाम्रो निवर्तमान वडा अध्यक्षज्यू हुनुहुन्थ्यो।
ल धन्यवाद, बधाई छ छोरीहरू। ल है त, ल ल ल ल ल ल सबैलाई बधाई।
9-0को अग्रता दिलाउनु भएको थियो र उक्त प्लेयर अफ the म्याचको पुरस्कार राशि सौजन्य गरिदिनु भएको छ धरान लिगामेन्ट रेसिडेन्टल स्कुल।
धरान 20को तर्फबाट जर्सी नम्बर 11का सुमित्रा राई आज म्यान अफ the match हुनुभएको छ। उहाँ एक्लैले 7 गोल गर्न सफल हुनुभएको छ।
झरे झरे झरे।
अनि यतातिर हाम्रो किपरहरूले त छुनु पनि पाएन त।
ल बधाई छ सम्पूर्णलाई, ल हाम्रो खेलाडी भाइ बहिनीहरूलाई, बहिनीहरूलाई विशेष बधाई छ। आज 0को विरुद्ध 7 कति 10 गोल होइन त? ओके, हामीले हाम्रो नेता साथीहरू, यसै गरी चाहिँ पूर्व वडा अध्यक्षज्यूहरू, हाम्रो शिक्षक वर्गहरूलाई हामीले यहाँ देखिरहेका छौँ। यतिखेर धरान 20ले आज अत्यन्त राम्रो जित हासिल गरेको छ। यतिखेर हाम्रो 20 नम्बर वडाको वडाज्यू, स्वागत छ यहाँलाई, बधाई पनि छ।
धन्यवाद।
आज 20 नम्बरले यो महिला फुटबलमा एकदमै राम्रो चाहिँ एउटा नतिजा निकालेको छ। 0को विरुद्ध 10 गोल भनेको चाहिँ सानो तिनो कुरा होइन। यो खेललाई हजुरले कसरी हेर्नुभयो त?
अब यो विषयमा के छ भन्दाखेरि अब महिलाहरूको फुटबल प्रतियोगिता सायद मलाई लाग्छ यही वर्षदेखि अन्तर्वार्ड स्तरीय गेम चाहिँ भइरहेको जस्तो हो। त्यसले गर्दाखेरि के छ भन्दाखेरि अब हाम्रो 20 नम्बरका नानीहरू अब यो प्र्याक्टिस गर्ने क्रममा चाहिँ अब त्यति डेली दैनिकी प्र्याक्टिस गर्ने क्रममा चाहिँ अब थिएनन्। तथापि पनि अब पहिलेदेखि केही बेला मौकामा यसो होइन समय पारेर खेल्ने गर्थे। अब यसमा चाहिँ के अरे अलिकति प्र्याक्टिस भइराखे नानीहरू र धरान नगरपालिकाको हकमा अब कतिवटा वार्डहरू त अब यहाँनिर भाग पनि लिएनन्। किन भनेर भन्दाखेरि अब तपाईँको त्यो महिला फुटबलमा चाहिँ अलिकति विकासको क्रम चाहिँ त्यति
सुमित्रा एकछिन बस्नु, एकछिन बस्नु न।
राम्रो नभएको कारणले गर्दाखेरि पनि अब अहिले हाम्रो चाहिँ के अरे 20 नम्बरले राम्रै नतिजा ल्याउन सफल भएको छ। त्यसमा चाहिँ अब हामी त तपाईँको हाम्रो टिमलाई धन्यवाद, नानीहरूलाई पनि धन्यवाद पनि दिन चाहन्छु।
हस्, धन्यवाद हजुर, हस्। हेलो सुमित्रा, कङ्ग्रेचुलेसन।
हजुर Thank you दाइ।
आज यो चाहिँ नि धरान 6 भर्सेस धरान 20को चाहिँ गेम भइराख्दाखेरि चाहिँ 7 गोल एक्लैले हाल्नुभयो है।
हजुर
कस्तो भयो यो अपोनेन्टसँग चाहिँ कस्तो किसिमको चाहिँ ट्र्याकलहरू गर्नु पर्यो, आजको खेल समग्रमा कस्तो थियो भन्नु न एकचोटि।
आजको गेम अब मैले गर्दा मात्रै भएको भए चाहिँ हुन्न थियो यस्तो होइन, टिम वर्क पनि थियो होइन, टिमहरूले पनि सपोर्ट गर्यो अब मेरो टिममेटहरूले होइन, त्यही भएर नि अलिक सहज भयो खेल्नलाई।
विपक्षी टिम अलिक कमजोर थियो आज, उहाँहरूको के विकनेस के थियो, उहाँहरूकोमा चाहिँ के पाउनुभयो तपाईँले?
कमजोर अब विपक्षी टिमलाई अब कमजोर चाहिँ मान्न सकिँदैन होइन, उनीहरूले पनि सक्दो चाहिँ इफोर्ट दिइरहेको थियो, तर पनि जस हाम्रो टिमको लेभलमा हेर्दाखेरि चाहिँ अलिकति विकनेस नै थियो, अनि त्यसले गर्दाखेरि चाहिँ गेम अलिक बिट गयौँ।
के भयो उहाँहरू चाहिँ आज यति धेरै गोल चाहिँ नि, अब 10 गोल भनेको सामान्य गोल होइन नि त, होइन र? तपाईँ
उहाँहरूले चाहिँ अब उताको अपोनेन्ट टिमहरूले चाहिँ म्याक्सिमम् डिफेन्डिङ खेलिरहनु भएको थियो बल, अब अट्याकिङमा त्यति आउन सकेन। अब हामीले चाहिँ अट्याकिङ डिफेन्डिङ अट्याकिङ डिफेन्डिङ दुइटै खेलिरहेको थियौँ, अनि अपोनेन्ट टिमले चाहिँ अलिक म्याक्सिमम् बलहरू डिफेन्डिङ टाइपले खेलिरहेको थियो।
तपाईँ चाहिँ केबाट खेल्दै हुनुहुन्छ अहिलेसम्म, के छ?
म स्ट्राइकर
अहिले तपाईँ केमा हुनुहुन्छ?
अहिले म नेपाल आर्मी।
आर्मीमा हुनुहुन्छ?
हजुर
ओहो, अब विश्ववासीलाई के भन्नुहुन्छ यतिखेर?
20 नम्बरवासीलाई अब म चाहिँ के भन्न चाहन्छु भने आज जस्तै साथ सपोर्ट दिनु सबैले होइन। अर्को अब हाम्रो क्वार्टर फाइनल 27 गते छ, 27 गते, त्यसमा नि यतिकै साथ दिनु, यतिकै सपोर्ट गरिदिनु। अनि यहाँको लाइभ भइरहेछ, त्यो लाइभमा चाहिँ धेरैभन्दा धेरै मान्छेहरूले हेरिदिनु, त्यही भन्न
सुमित्रा आज एकदमै चाहिँ नि सबैको चाहिँ ध्यान सुमित्रातिर गइरहेको थियो। खेल पनि एकदमै राम्रो खेल्नु भएको छ तपाईँले होइन। आज अध्यक्षज्यूहरू सबैजना हुनुहुन्छ, हाम्रो चाहिँ होइन वडाका सम्पूर्ण चाहिँ साथीभाइहरू दाजुभाइहरू सबै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
उहाँहरूलाई अब आएर अब मेरो गेम प्लस मेरो 20 नम्बर वार्डको गेम हेरिदिनु भयो, टाइम नहुँदा पनि अब टाइम मिलाएर आएर हेरिदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै thank you. अनि आउने दिनहरूमा पनि हेरिदिनु भन्न चाहन्छु।
यो 7 गोल चाहिँ फर्स्ट टाइम तपाईँको एउटा चाहिँ हिस्ट्री नै हो यो, कि योभन्दा अगाडिको गेमहरू पनि यसरी लाउनु भएको थियो गोल चाहिँ?
फर्स्ट गेम अब यो एउटै गेममा चाहिँ 7 गोल चाहिँ फर्स्ट टाइम नै हो होइन, नभए अरू म्याचहरूमा चाहिँ अब हाई स्कोरबाट लिइरहेको थिएँ।
ओहो हो हो। बाबा मम्मीलाई कसरी सम्झिनुहुन्छ यतिखेर यसको?
बाबा मम्मीलाई त धेरै धेरै मिस गरिरहेको छु। अनि अब आज त हुनुहुन्न मसँग, अब गेममा आउनु भएन, किनभने म डाइरेक्ट मेरो वर्कबाटै जबबाटै आएको हो डाइरेक्ट, त्यही भएर मम्मी बाबा आउनु भएन।
ए हे हे, तपाईँ अहिले कहाँ हुनुहुन्थ्यो?
म उता ब्यारेकभित्रै थिएँ, अनि त्यही भएर डाइरेक्ट यहाँ आज आएँ।
ए हे हे ए
अनि आज फेरि मेरो उता हाजिर पनि छ आज नै, त्यही भएर मामुहरूलाई कल गर्न पनि पाइनँ यता आउनु भनेर। मामुहरूले पनि धेरै टाइम म्यानेज गर्नुपर्छ आउनुको लागि एक दुई दिन अगाडि।
अब 27 गते सुमित्राको खेल हेर्नु लागि सबैजना आउनु पऱ्यो नि त।
हजुर आउनु पऱ्यो।
अन्तिममा एकपल्ट चाहिँ सबैलाई इन्भाइट गर्नु नि त 27 गतेको लागि।
सबैजना चाहिँ 20 नम्बर वार्ड प्लस अरू अरू धरानको सबै वार्डबाट चाहिँ धेरैभन्दा धेरै मान्छेहरू हाम्रो गेम हेरिदिन आउनु होला, सपोर्ट गरिदिनु होला। यसरी नै अब नेक्स्ट म्याचको लागि धेरै धेरै प्रिपेयरमा रहनेछौँ हामी पनि, अनि धेरै धेरै मान्छे आएर हेरिदिनु होला भन्न चाहन्छु।
ओके, हस्, thank you, congratulation फेरि है। ल अहिले हाम्रो सुमित्रा बहिनी हुनुहुन्थ्यो धरान 20बाट।
हस्, thank you दाइ।
हस्, thank you. दर्शक यतिखेर हाम्रो साथमा हुनुहुन्छ प्रतीक्षा बहिनी, स्वागत छ यहाँलाई।
नमस्ते। हजुर
उहाँ चाहिँ तपाईँ कोशी प्रदेश महिला फुटबलबाट पनि खेल करियरलाई अगाडि बढाइरहनु भएको छ होइन त?
हजुर
धरान 20को खेलाडी हुनुहुन्छ।
हजुर।
आजको खेल कस्तो रह्यो ओभरअल भनिदिनु न।
आजको खेल राम्रै थियो।
धरान 20ले 0को विरुद्ध 10 गोलले अग्रता लियो। यो विषयमा कसरी चाहिँ अपोनेन्ट टिमलाई को चाहिँ खेल के कस्तो रहेको र चाहिँ तपाईँले यति मजाले चाहिँ जित हासिल गर्नुभयो?
आज अपोनेन्टको खेल कस्तो थियो? अब अपोनेन्टको खेल चाहिँ ठिकै राम्रै थियो। अब भर्खरैको बहिनीहरू होला, अब सिक्दै गरेको बहिनीहरू होला, त्यही भएर अलिक उनीहरूको पनि क्या मिलेको थिएन। हाम्रो पनि यहाँ भर्खर सिक्दै गरेकै बहिनीहरू छ, अलिक टफ टफ नै ठिकै भयो।
टिमको चाहिँ टिमवर्क कस्तो भयो आज यहाँ 20को चाहिँ आज विशेष गरी?
20को सबै राम्रै थियो। अब जसरी खेल भनेको त्यसरी नै बहिनीहरूले खेलिदिएको थियो। आज राम्रै खेल्यो बहिनीहरूले।
अनि विक भन्नुपर्दाखेरि हाम्रो टिम 20 नम्बरको चाहिँ
विक चाहिँ अलिक सेन्स दिमाग लगाएर खेल्दैन। अहिले भर्खर सिक्दै गरेको बहिनीहरू त हो, अब बिस्तारै बिस्तारै सिकाउनुपर्छ बहिनीहरूलाई।
यसरी अब महिलाहरूलाई चाहिँ अगाडि बढाउने तपाईँको खेल कौशल जुन छ, एक्सपेरिमेन्ट छ, त्यसलाई एउटा अवसर दिनुभएको छ यो जनजागरण होइन संस्था क्लबले, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ विशेष गरी?
अब विशेष गरी यस्तै सपोर्ट गरिराख्नु, गेमहरू यस्तै खेलाइदिइराख्नु होइन, अब त्यही हो मेरो त।
आज फर्स्ट गेममै तपाईँको धरान 20ले राम्रो चाहिँ एउटा नतिजा निकालेको छ। 20 नम्बर बासीलाई तपाईँको शुभकामना के छ?
हजुर,
20 नम्बर बासीलाई के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद, यसरी सपोर्ट गरिदिनु होला हामीलाई होइन। 20 नम्बरबाट सपोर्ट गरिराख्नु भएको छ, अब जति छ जे छ सपोर्ट गरिराख्नु भएको छ।
अब 27 गते फेरि पुनः क्वार्टर फाइनल सायद होइन, त्यसको लागि चाहिँ दर्शकहरूलाई के भन्नुहुन्छ धरान 20को विशेष गरी?
हजुर हजुर, 27 धरान 20को दर्शकहरूलाई हाम्रो गेम हेरिदिनु आउनु होला। अब के
27 गते चाहिँ आउनु पऱ्यो होइन त?
हजुर, 27 गते चाहिँ आउनु पर्यो।
त्यतिखेरको पनि जस्ट जित्ने नै होप छ होइन त?
हजुर, जित्ने नै होप छ। अब उनीहरू अपोनेन्ट पनि राम्रै होला। 27 गतेको चाहिँ अब आइदिनु होला, हेरिदिनु होला, हाम्रो गेम सपोर्ट गरिदिनु होला।
Thank you, ल कङ्ग्रेचुलेसन ल प्रतीक्षा।
धन्यवाद। भएन होला है।